नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। नेपाल प्रिमियर लिग एनपीएल आयोजनाको खबर र त्यसका गतिविधिहरूसँगै जनकपुर धाम सहित मधेस प्रदेशमा खेल जगतमा आफ्नो भविष्य देख्नेहरूमा आशा पलाउन थालेको छ। नेपाली खेलाडीहरूको पनि लाखौंमा बिक्री हुन लागेको, विदेशका चर्चित क्रिकेटरहरू नेपालीसँग खेल्न आउन लागेको खबरहरूले मधेसको खेल क्षेत्र उत्साहित बन्दै गएको छ। जनकपुर धामको वडा नम्बर 14 रजौलमा प्रस्तावित राम जानकी बहुउद्देशीय अन्तर्राष्ट्रिय रंगशाला टुर्नामेन्ट बाहेक सुनसान रहन्छ। रंगशालामा आज खेलाडी र युवादेखि बालबालिकाहरूको उत्साहजनक सहभागिता छ। शनिबार एनपीएलका लागि घोषणा भएको जनकपुर बोल्ट्स टिमले देशव्यापी कार्यक्रम अन्तर्गत आफ्नो टिमलाई चाहिने दुईवटा खेलाडी छान्न जनकपुर धाम स्थित रंगशालामा आयोजना गरेको ट्यालेन्ट हन्ट इभेन्टमा खेलाडी मात्र नभई खेल्न चाहने बालबालिकादेखि युवाहरू पोसाकमा सहभागिता जनाए। उनीहरू एनपीएलको आयोजनाले देश मात्र नभई खेलमा सुस्ताएको मधेसको युवाहरूमा आशा जागेको बताउँछन्। मधेसको 8वटै जिल्लाका आधिकारिक निकाय क्यानका जिल्ला सञ्चालनहरू पनि एनपीएलका कारण मधेस र जनकपुर धामको क्रिकेट विरासत अब पुनः लयमा फर्कने प्रशस्त सम्भावना रहेको बताउँछन्। क्यान धनुषाका अध्यक्ष शोभाकान्त पाण्डे विश्वमा नेपाल अब क्रिकेटका कारण पनि चिनिने र आफूहरूलाई गर्व लाग्ने बताए। खेलाडीको प्रतिभा अनुगमन गर्न व्यस्त जनकपुर बोल्ट्सका प्रशिक्षक मनोज कटवाल मधेसका खेलाडी र छनौट हेर्न आएका युवादेखि बालबालिकाहरूको उत्सुकता र उत्साहले पहिलो एनपीएल भव्य हुने सुनाउँछन्। अब खेलाडी पनि बन्नुपर्छ भन्ने सपना र लक्ष्य प्राथमिकतामा पर्न थाल्ने सम्भावना देखिन थालेको उनको भनाइ छ। 2040को दशकमै जनकपुर धाममा तत्कालीन जनकपुर चुरोट कारखाना, श्री महावीर युवा कमिटी सहितका बलिया क्रिकेट टिम सक्रिय थिए। त्यसबाट टोलीसम्म पुग्ने खेलाडीहरू पनि धेरै थिए। नेपालमा क्रिकेट भन्ने बित्तिकै जनकपुर धाम स्मरण हुने भए पनि पछिल्लो समय भने जनकपुर र मधेसमा क्रिकेट सुस्ताएको थियो। तर देश विदेशमा नेपाली टिम र हुन लागेको एनपीएल जस्ता चर्चित क्रिकेटका इभेन्टहरूले आशाको सृजना गर्ने काम गरेको छ भने भौतिक संरचना र खेलमा लगानीका लागि पनि राज्यलाई दबाव बढ्नेछ। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा Siddhartha Bank Nepal Premier League NPL Mangsir 15 गते सुरु हुँदैछ। सुरु भएको भोलिपल्ट मंसिर 16 गते भने एनपीएलको खेल नहुने भएको छ। क्यानका सचिव पारस खड्काले मंसिर 16मा उपनिर्वाचन रहेकाले त्यो दिन खेल नहुने जानकारी दिएका छन्। एनपीएलको मुख्य प्रायोजकमा भने सिद्धार्थ बैंक रहेको छ। त्यस्तै स्टार स्पोर्ट्सले सिद्धार्थ बैंक एनपीएलको प्रत्यक्ष प्रसारण गर्ने भएको छ। क्यानको आयोजना र 8 टोलीको सहभागितामा मंसिर 15 गतेदेखि पुस 6 गतेसम्म टियु क्रिकेट मैदानमा एनपीएल हुनेछ। 16 गतेदेखि हुने एनपीएल उपनिर्वाचनका कारण एक दिन अघि सरेको हो। उक्त मितिमा स्थानीय तहको उपनिर्वाचन हुँदैछ।